सर्वप्रथम धन्यवाद भन्न चाहन्छु सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी शुभचिन्तकहरू जसले मेरो रिहाईको निम्ति प्रार्थना गरिदिनु भयो, पूजा गरिदिनु भयो अनि कोर्टमा विशेष रूपमा खटिदिने मेरा वकिल भाइहरूलाई, दाजुहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र आज लगभग 31 दिनपछि मेरो जेल रिहाई भएको छ अनि आफूलाई खुसी नै लागिरहेको छ।
तर कन्डिसनल बेल भयो भन्ने छ नि तपाईँलाई, दार्जिलिङ बस्न पाउँदैन भन्ने।
हजुर, अब यो जुन प्रकारको एउटा हामीमाथि आजसम्म अतिक्रमण भइरहेको छ, यो एउटा यसको ज्वलन्त उदाहरण पनि हो। तर पनि हामी त्यो कुराहरूलाई पनि हामी कोर्टमा गएर नै छिनाफाना गर्नेछौँ। तर अब आज मैले जुन प्रकारको जेलभित्र बाट एउटा जो मुद्दाको लागि योगदान दिएँ, त्यो मभन्दा धेरै योगदान दिनेहरू छन्। जो जो शहीद भए उनीहरूको मूल्याङ्कनको आजसम्म उनीहरूले दिएको त्यागको मूल्याङ्कन भएको छैन। धेरैजना धेरै सालसम्म जेलबन्दी भए, उनीहरूको पनि भएको छैन। तबसम्म हामी उन्मुक्तिको लडाइँमा लागि नै रहेको हुनेछौँ, किनभने यो हाम्रो एउटा संवैधानिक माग हो।
तर त्यसमा भनिएको पनि छ भन्ने हामीले सुन्यौँ कि तपाईँले राजनीति पनि गर्नु पाउँदैन भन्ने, त्यस्तो केही छ?
होइन, राजनीति गर्नु पाउने हुन त मैले त्यो थरोली गएको छुइनँ है, एडभोकेट महाशयहरूसँग मेरो अब सम्पर्क हुन्छ। अब राजनीति गर्नु पाउँदैन भन्ने त अब म कि चाहिँ यो देशको नागरिक होइन भने त मैले राजनीति गर्नु पाउँदिनँ। म यो देशको नागरिक हो भने, गोर्खा चाहिँ यो देशको नागरिक हो भने राजनीति त गर्नु पाउँछ। र हामी संविधानभित्रको राजनीति गरिरहेका छौँ। र आज हाम्रो जुन चाहिँ समस्या छ, मूल समस्या छ, र यो एउटा खालि भोटमा कन्भर्ट हुने मात्र भइरहेको छ। अब उपरान्त हामीले बौद्धिक जमातलाई लिएर वैचारिक हिसाबमा शैक्षिक जमातलाई अघि आएर नै हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
तर तपाईँलाई त सिलगढी बस्नु भन्दैछ, कस्तो के अलिकति असर त पार्छ तपाईँलाई?
होइन, पार्छ, तर सिलगढी पनि हाम्रै दार्जिलिङकै एउटा अभिन्न अङ्ग हो र सिलगढी एउटा दार्जिलिङको सब डिभिजन हो। र हामी सिलगढी अहिले अब हाल अहिले राम्रोसँगले मैले त्यो अर्डर हेरेको छुइनँ र हामी त्यसलाई फेरि सरकार समक्ष, कोर्ट समक्ष गएर पनि हामी त्यसलाई बुझ्छौँ के कसो छ, त्यसको निम्ति पनि हामी तयारी नै छौँ। र हामी यस्तो नि, हामी जेलभित्र भएर पनि हामी जातीय उन्मुक्तिको त लडाइँ लड्नै सक्छौँ। हामी जहाँ भएर पनि जातीय उन्मुक्तिको लडाइँ लड्न सक्छौँ।
तपाईँको समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग, तपाईँहरूको माया, तपाईँहरूको साथले गर्दा म टुटिनँ, किनभने मैले प्योरली कोर्टमा आफ्नो निर्दोष साबित गरेर म निस्केको हुँ। किनभने कुनै पोलिटिकल अलायन्स र पोलिटिकल ब्लेसिङ बिना नै म यहाँ निस्केको हो। र हाम्रो कुनै एउटा असंवैधानिक मुद्दा छैन र हामी संविधानको दायरामा रहेर नै हाम्रो लडाइँलाई अगाडि लानेछौँ।